यस्तो बज्रे चिज पनि भेट्यो है। उनीहरू मजाले हाँस्यौ त। ल कुन ठाउँबाट हो?
हामी सुरुङ्गा।
सुरुङ्गा।
एकदम रमाइलो, एकदम झापाको सबैभन्दा ठुलो मेला हो यो माई मेला, एकदम रमाइलो भइरहेछ।
रमाइलो। ए ल मजाले घुम्नु होला। अनि अब तपाईँ स्टार हुनुहुँदो रहेछ, त्यही भएर स्टार रोज्नुभयो। अझै ठुलो राम्रो स्टार बन्नु है।
हस्, हुन्छ।
Okay, thank you. ल
म 84 वर्षको उमेर भएको, मेरा सरसँग भेट भयो।
हजुर हजुर।
राम्रोसँगले कमेन्ट गरिदिनु होला।
अहो ल नमस्ते नमस्ते। ल भाइहरू मेलामा हो? ए अहिले कतिमा भयो तिमीहरू?
म त सेभेनमा।
ए सेभेनमा। कस्तो लागिरहेको छ त?
एकदम मेला बवाल छ, राम्रो छ, तर पनि मान्छेको जुन चाप छ त्यति घटेको छ एकदम, पहिला हेरिकन धेरै घटेको छ।
हजुर घटेको। औ नमस्कार हजुर, के छ आराम हुन्छ नि? अहो सर लु हेरौँ। ल नमस्कार सरहरू, कस्तो लागिरहेको छ सर मेला?
एकदम रमाइलो।
भाइहरू कुन ठाउँबाट हो?
दुर्गापुर।
दुर्गापुरबाट। ए भ्रिकुटी पढ्छ हो?
हजुर हजुर।
एकजना बहिनीले भर्खरै गालामा चाहिँ स्टार मेहेन्दी ट्याटु लाउनु भएको छ। धेरैले उहाँलाई चाहिँ डर देखाइरहेका छन् यो जाँदैन भनेर। आत्तिनु पर्दैन है, ओरिजिनल ट्याटु भए त मेलामा भेटिँदै भेटिँदैन है।
यो 400 रुपियाँ जोडी।
400 जोडी। यो चाहिँ जति ठटाए पनि भत्किँदैन भन्दै थियो।
भत्किँदैन अरे।
ल खुसी लाग्यो, जे भए पनि सामान लिनुभयो नि त होइन।
हजुर, हामीले चेरी किन्दैछौँ।
जेरी कसरी केजी मेलामा?
हजुर, 300 रुपियाँ किलो।
300 मात्रै।
हजुर, आरे 200 रुपियाँ हो,
ल जे भए पनि सस्तो हो नि त।
त्यही भएर।
ल खुसी लाग्यो, मजाले घुम्नु होला होइन। खेलाउनाहरू पनि लिनु भएछ नि त होइन। जनक नेउपाने हो। ल ठिक छ, त्यसो भए थाहा भइगयो है।
हस्, bye bye.
Bye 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 bye. ल यहाँ चाहिँ हाम्रो जेरी पनि रहेछ होइन, हाम्रो भाइकै हो यो जेरी चाहिँ। ए ल जेरी चाहिँ यस्तो छ हो, जनक नेउपाने नै हो कि। युट्युब टिकटक फेसबुक सबैमा हेर्नु न ल। ओके है त। ए हो ल ल ल, हेलो हेलो हेलो। ल कुन ठाउँबाट हो नानी?
चारपाने।
चारपाने। ल कस्तो लागिरहेको छ मेला?
राम्रो।
राम्रो। अनि के के किन्यौ त मेलामा?
यो हेयरपिन अनि यो पेन।
माईबेनी मेला 2072 त होइन 82। माईबेनी मेला 2082 कस्तो छ त? आउनुहोस् अब लागौँ मेलातिर। ल हामीसँग चाहिँ यहाँ साथीहरू पनि हुनुहुन्छ। आज पनि धेरैको सङ्ख्यामा यहाँ मेला भर्नको लागि आउनु भएको छ र सबैजनालाई म फेरि पनि यस मेला पर्वको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ मेला भर्नको लागि चाहिँ निकै टाढा टाढाबाट समेत हाम्रा भक्तजन महानुभावहरूको उपस्थिति भएको छ र यस्तो छ यहाँको माहौल। यहाँ विभिन्न किसिमका सामानहरू त्यसै गरी खेल तमासाहरू समेत पाइने हुन्छ। कतिपय भर्खर मेला भर्न आउँदै हुनुहुन्छ भने कतिपय मेला भरेर चाहिँ फर्किँदै हुनुहुन्छ। यस्तो दृश्य हामी यहाँ देख्न सक्छौँ। सबैजनालाई चाहिँ म यस मेलाको धेरै धेरै शुभकामना दिन चाहन्छु। कन्काई माईमा चाहिँ धेरै वर्ष अगाडिदेखि लाग्दै आएको यो मेला एउटा ऐतिहासिक मेला हो र खास गरी यस मेलामा हेलो के छ, ठिक छ नि? ल ल ल ल यस्तो छ यहाँको माहौल चाहिँ। हामी घुमफिर गरिरहेका छौँ। मेलामा घुम्न आउनै पर्यो नि त होइन, सधैँ अब पढेर मात्रै भएन। यस्तो छ ल यहाँको माहौल। ल हेर्नुहोस्, आज मेलाको दोस्रो दिन चाहिँ चहल पहल कस्तो देखिएको छ त तपाईँहरूलाई मैले देखाइरहेको छु। ठ्याक्कै झापाको कन्काई माई स्थित यस माई नदी आसपासमा लाग्ने यो मेला एकदमै ऐतिहासिक मेला हो। यस्तो छ हेर्नु होला, भिड बढ्दैछ होइन। र यतिखेर चाहिँ एकदमै मेला प्रेमी महानुभावहरू चाहिँ मेला भर्नको लागि जाँदै हुनुहुन्छ, हामी देख्न सक्दछौँ। यस्तो छ यहाँको माहौल। सबैजना मेला घुम्न आउनु होला। मेला पर्वको चाहिँ सबैलाई शुभकामना छ। र यहाँ चाहिँ यस्तो हामी देख्न सक्छौँ, निकै भिडभाड बढिरहेको छ। मेला प्रेमी महानुभावहरू यतिखेर आउँदै हुनुहुन्छ। हामी मेलाको दृश्य चाहिँ तपाईहरुलाई देखाइरहेका छौँ। यस्तो छ है त। मेलाको चाहिँ भिड बढ्दै गइरहेको छ हैन।
अहिले त बढिहाल्छ नि।
हो, अलिअलि भिड बढ्नै पर्यो हैन। ल ल ल ल यहाँ ल बाटो छोडौँ, सबैले बाटो छोडिदिउँ। नमस्कार नमस्कार सबैजनालाई नमस्कार। हेलो हेलो ल ल मेला घुम्न आउने साथीहरू हेलो। ल ठिक छ नि भाइ? यहाँ चाहिँ हामी अब मुख्य भागतिर मेला लाग्ने मुख्य ठाउँतर्फ जाँदैछौँ र भिडभाड बढिरहेको छ। सबैले एकले अर्कालाई पक्रिनु होला, हात नछोड्नु होला। मेला अत्यन्तै भिडभाड भइरहेको छ, सबैले आफ्नो सुरक्षा गर्नु होला है त। यस्तो छ, मैले चाहिँ आफैले यहाँ माइकिङ गरिदिइरहेको छु किनभने मेलामा त सचेत हुनु पर्यो नि त होइन। यस्तो छ। ल ल हेर्नुहोस् त, यसरी नानीहरू चाहिँ आफ्ना अभिभावकसँग यसरी अगाडि बढिरहेका छन्। माई मेला 2082 को आज दोस्रो दिन। हेलो, ठिक छ नि हजुर? Good morning. ल आरामै हुनुहुन्छ? ल ल ल यस्तो छ। ल अलिअलि गर्मी पनि भइरहेको छ आज मेलाको चाहिँ दोस्रो दिन र यतिखेर हाम्रो विभिन्न स्थानबाट चाहिँ मानिसहरू आउने क्रम बढिरहेको छ र यस्तो छ। हामी मेला घुमफिर गरिरहेका छौँ र धेरै टाढा टाढाबाट समेत यहाँ मेला भर्न चाहिँ आउनु भएको छ। यस्तो छ, यहाँ लुगा लगायत अन्य सामानहरू समेत यहाँ चाहिँ पाउन सकिन्छ र मेलाको मुख्य आकर्षण चाहिँ यता छ। यहाँ विभिन्न सामानहरू किन्नको लागि चाहिँ यहाँ हेर्नु होला, घडी लगायत विभिन्न सामानहरू किन्न मानिसहरूको चाहिँ भिडभाड देख्न सकिन्छ। यदि तपाईँहरू जुस पिउन चाहनुहुन्छ भने यहाँ ताजा ताजा जुस पाउँछ। कति होला एक गिलासलाई?
50, 100।
50-100 हो। जुस बनिरहेछ?
बनिरहेछ।
ए ल ठिक छ, जुस पिउँ जस्तो लाग्यो मलाई होइन। एक गिलास जुस चाहिँ पिउनु पर्छ होला। यहाँ चाहिँ विभिन्न किसिमका खेलहरू, ल हेर्नुहोस्, मेलामा आउँदाखेरि तपाईँहरूले यस्तो सामानहरू पनि देख्नु हुँदो रहेछ। यो चाहिँ एकदमै रमाइलो कुराहरू छ बालबच्चाले हेर्ने खालको। फेसबुकमा जनक न्यौपाने, टिकटकमा जनक न्यौपाने, युट्युबमा जनक न्यौपाने। अनि ल
मेरो कपडा चाहिँ देखिनु पर्यो, अरू के
होइन, अहिले देखिरहेछ नि। ल ल मजाले घुमफिर गर्नु है। ल ल ल ल एकदम सचेत भएर घुमफिर गर्नु ल।
Happy Maghe
okay, thank you. ल यहाँ चाहिँ अब यस्तो हामी कता होइन, कता हो मेला? यतै हो र? ल ए ल ल ल मेला माई मेला 2082 मा कस्तो छ चहल पहल दोस्रो दिनमा यस्तो देख्न सकिन्छ। यो के होला? ल माई मेलामा चाहिँ यहाँ हाम्रा भाइहरूले विभिन्न सामानहरू राखेका छन् होइन। यो के होला भाइ?
मेहेदी।
ए यो चाहिँ ए हो, यो यस्तो सामानहरू पनि मेलामा चाहिँ हामी देख्न सक्छौँ। यो के चिज होला भाइ?
यो नामको ब्रासलेट बन्छ दाइ।
नामको ब्रासलेट?
नामबाट ब्रासलेट बन्छ।
ए आफैले बनाइन्छ यो?
हजुर।
ए कति रुपियाँ लाग्छ एउटा?
100 रुपियाँ, एउटा बनाएको 100 रुपियाँ।
ए यसमा मेरो नामको पनि बनाउन सकिन्छ?
हजुर, तपाईँको नामको बनाउन सक्छ।
ए ल मेरो एउटा बनाइदिउँ त। Hello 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 guys, के छ? ल मेलामा चाहिँ यतिखेर घुम्दैछन्। बनाउन खै त आफ्नो नामको ब्रासलेट समेत बनाउन सकिने रहेछ। यतिखेर धेरै साथीहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ मेलामा। अब मैले पनि आफ्नो नामको चाहिँ यहाँ बनाउने प्रयास गरिरहेको छु। नमस्कार।
नमस्कार।
के छ हजुरको शुभ नाम बताइदिनु न।
मेरो शेरबहादुर खड्का।
ल एकदम लामो समय पछाडि हाम्रो भेट भएको छ होइन। कुनै समय मैले बेनुबाजा अङ्ग्रेजी मावि पढाउँदा हजुरलाई भेटेको थिएँ होइन, मैले चिनेँ हजुरलाई। त्यो भएकोले गर्दा खुसी लाग्यो।
के छ नयाँ नौलो गतिविधि, कसरी चल्दैछ जिन्दगी?
राम्रै छ।
तपाईँलाई चाहिँ यो माई भगवतीको कृपाले सदा सर्वदा राम्रो होस्। यहाँ मेला घुम्न आउने महानुभावहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ। ल यता मेलामा आज दोस्रो दिन पनि अत्यधिक भिडभाड चाहिँ भइरहेको छ, हामी देख्न सक्दछौँ। र धुलो पनि अलिअलि बढी नै रहेको छ। ल आज मेलाको चाहिँ यस्तो छ है त रौनक। ल हामीले तपाईँहरूलाई आज चाहिँ यहाँ विभिन्न मेलाको तमासा, यो के होला भाइ, एकचोटि कतिको दर हुन्छ यो? एकचोटि ठटाइ हेरौँ त कतिको दर छ।
हो, जोडीको 500 हो, जोडीको 500 हो।
कस्तो छ एकचोटि ठटाइ हेरौँ त माथि सट्टा हो, अझै एकचोटि। ल एकदम यो दह्रो रहेछ, ल लिन सक्नुहुन्छ। ल हेरौँ है मेलामा। ल हो, ल ल, thank you thank you. आज पनि निकै भिडभाड देखिन्छ। यहाँ मेला भर्ने महानुभावहरू देख्न सक्नुहुन्छ। उहाँले चाहिँ विभिन्न किसिमका सामानहरू चाहिँ यतिखेर किनि नै रहनु भएको छ। माई मेला 2082 लाई हेर्दा यस्तो देखियो। यहाँ चाहिँ हाम्रा मेला प्रेमी महानुभावहरू निकै धेरै सङ्ख्यामा चाहिँ आइरहनु भएको छ। यस्तो दृश्य चाहिँ यहाँ देख्न सकिन्छ। हेलो, अहो नमस्ते, के छ? मजाले चिने। अनि के छ, मैले त्यो स्काउटको हेर्दै थिएँ होइन, प्रोग्राम कहाँ भएको थियो?
स्कुलमा।
स्कुलमा। मजाले पढ्नु होइन, कहिले काहीँ घुम्नु पर्ने होला। यहाँ चाहिँ उखुको जुस समेत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अत्यन्त गर्मी छ। यहाँ चाहिँ यसरी टिकटकहरू पनि बनाइरहेको दृश्य हामी देख्न सक्छौँ। यस्तो छ र गर्मी अत्यन्तै भइरहेको छ भने हिन्दी। ल यहाँ चाहिँ तपाईँहरू मकै देख्न सक्नुहुन्छ है। मकै खान मन लाग्यो भने यहाँ सट्टा आउने तपाईँहरू। यस्तो छ मेलाको दृश्य चाहिँ। ल हाम्रा बुवा आमाहरू पनि यहाँ विभिन्न ठाउँबाट मेलामा चाहिँ आउँदै हुनुहुन्छ र मेला भन्ने बित्तिकै सबै उमेर समूहको चाहिँ यहाँ आउनुहुने रहेछ। यस्तो छ माई मेला 2082। युट्युबमा त्यसै गरी इन्स्टामा पनि भाइरल हुनुहुन्छ। के छ तपाईँको YouTube channel?
Happy bike Guru.
Happy bike Guru. ल उहाँलाई तपाईँहरूले पक्कै चिन्नुहुन्छ, उहाँ चाहिँ ह्याप्पी बाइक गुरु हुनुहुन्छ झापाको सुरुङ्गाबाट। के छ अहिले इन्स्टामा कति फलोवर छन् तपाईँको?
अहिले 2,33,000 फलोवर्स इन्स्टामा भइसकेको छ। अब केही दिनपछि 1 मिलियन पनि हुन्छ। हजुरहरूले सपोर्ट गर्नुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। इन्स्टा आइडी रहेको छ जितेन्द्र जसवाल। हजुरहरूले त्यहाँ गएर लाइक एन्ड फलो, सब्सक्राइब सबै गरेर ह्याप्पी बाइक गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
गर्नुहोला। यसको अर्थ के हो बताउँ त?
यो बलले चाहिँ चट्ट 100को 500 रुपियाँ, सबै लड्यो भने चाहिँ 500 रुपियाँ।
ए भनेको केले हिर्काउनु पर्ने हो?
बलले, बलले।
भनेको हातले कि खुट्टाले?
हातले, हातले।
अनि अचम्मै भयो त, सबै लड्दैन र?
सबै लड्यो भने 500 पाउनु भयो।
ओहो ल यो रहेछ कायदाको खेल होइन। यदि तपाईँ आँट गर्न सक्नुहुन्छ, सबै ग्लासहरू लडाउन चाहनुहुन्छ भने तपाईँहरू आउनु होला है त। यो रमाइलो खेल रहेको छ। के छ यो चाहिँ नि, कसरी हो बाँसुरी, कसरी मुरली?
हेरी हेरी छ, 50को छ, 100को छ।
50 100को।
हजुर हजुर।
बाँसुरीलाई कति?
100 रुपियाँ, मुरलीलाई 50 रुपियाँ।
ए बाँसुरीलाई चाहिँ 100 होइन। ल यस्तो छ माल सामानहरू यहाँ यस्तो देखिन्छ। यहाँ चाहिँ हाम्रा जुस आइटमहरू देख्न सकिन्छ। घरायसी रूपमा प्रयोग हुने विभिन्न सामानहरू चाहिँ यतापट्टि पाइँदो रहेछ। मेलामा के के पाइन्छ हेरौँ है। ल ल मात्र 500मा। ल यहाँ एउटा रहेछ मात्र 500। 500मा के के पाइन्छ भनौँ त भाइ? ल मेरो जनक नेउपाने, फेसबुक पनि जनक नेउपाने, युट्युब पनि जनक नेउपाने, टिकटक पनि जनक नेउपाने।
तपाईँको युट्युब च्यानल नाम भनिदिइहाल्नु त।
ल फुल लगायत घरायसी सामानहरू समेत यहाँ प्राप्त गर्न सकिने रहेछ। औ के छ हजुर, आरामै हो नि? ल खुसी लाग्यो होइन। अहिले के छ, कता हुनुहुन्छ हजुर? टिचिङ गर्दै हुनुहुन्छ।
ल खुसी लाग्यो। अब हामीले गर्ने टिचिङ नै हो होइन, त्यसो म भिडियो बनाउँदैछु। ठिक छ, म पनि माथि घरतिरै छु, अहिले घर नजिकै पढाउँछु म पनि।
नत्र पुरा प्याक हुन्थ्यो। त्यही भएर हामी सबैले आफ्नो आफ्नो संस्कृति बचाउनुपर्छ, सबैजना आएर मेला मनोरञ्जन गर्नुपर्छ भन्न चाहन्छु।
पक्कै पनि हिजो पनि आउनुभयो?
म हिजो पनि आएँ, हिजो पनि त्यति चाप थिएन, यो ग्राउन्ड पुरै खाली नै थियो पहिला हेरिकन, अलिकति बिचमा मात्रै थियो, नत्र पहिलाको स्तरमा घटेको छ।
हजुर।
जे होस् अब यस्तै त हो माहौलहरू है।
सुरक्षाकर्मीहरूले यतिखेर मेलाको चाहिँ सुरक्षा गरिरहनु भएको छ। हामी तपाईँहरूलाई ठ्याक्कै कोटी होमतर्फको दृश्य चाहिँ देखाउँदैछौँ।
हिजो आइएन सर, आज आइयो, तर एकदम रमाइलो छ।
ए रमाइलो छ है। ल मैले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि भेटेँ होइन, सबैजना उत्साहित भइरहेका छन्।
हजुर हजुर,
अब यो मेलालाई चाहिँ हामीले बचाउनु पर्छ। अलिक सङ्ख्या कम भएको मैले देखेँ होइन, किनभने यो एउटा ऐतिहासिक मेला हो,
अलिक सङ्ख्या कम भएको छ। ऐतिहासिक मेला पहिलाको भन्दा सङ्ख्या अलिकति कम देखियो।
कम देखियो। ल सरहरूलाई पनि माघे सङ्क्रान्तिको शुभकामना होइन।
हजुरलाई पनि धेरै धेरै शुभकामना।
ट्रेन पनि छ भने यहाँ आउँदै हुनुहुन्छ मेला भर्नको लागि। हेलो हेलो, आरामै। ल यस्तो छ है त यहाँको माहौल चाहिँ। के छ? नमस्कार।
केमा यो केमा लाइभ छ?
होइन लाइभ होइन यो।
त्यो भिडियो रेकर्ड मात्रै गरे हो।
ओ के छ हजुरको शुभ नाम बताइदिनु।
मेरो शुभ नाम नभनौँ होला, नामसँग के त्यो धेरै भयो।
ए त्यो पनि हो, ठिकै छ। किनभने यो त एडिटेड हो नि त। यो युट्युब फेसबुक टिकटकतिर जान्छ, तर यसो फिल्टर भएर होइन। चहल पहल वृद्धि भइरहेछ नि। नामै किन भन्नु, ठिकै छ। ल ल ल, हामी अब एकछिन मन्दिरतिर, त्यहाँ मन्दिरको दृश्य। ल आउनु। यस्तो छ, हामी अब हाम्रो दुईजना साथीहरूसँग प्रवेश गर्छौँ। ल ल हेर्नु ट्रेनमा ल हेर्नुहोस् त, यस्तो मजाको ट्रेन देखिँदो रहेछ कि ए तेरिका, साह्रै दामी ट्रेन चाहिँ देखिँदो रहेछ। ल हेर्नुहोस् पारिपट्टि हामी कोटी होमतर्फ प्रवेश गर्दैछौँ। आहा, यहाँ दामी रहेछ नि। यहाँ माथि एउटा यो स्तम्भ बनेको छ, निकै अग्लो छ। र यता पछाडिपट्टि चाहिँ योगी नरहरिनाथको शालिग रहेको छ, योगी नरहरिनाथको चाहिँ शालिग रहेको छ। अब हामी थोरै अगाडि बढौँ र यहाँ चाहिँ अर्को के छ भन्दाखेरि मानिसहरूको निकै चहल पहलमा चाहिँ वृद्धि भएको छ। यो चाहिँ हाम्रो मुख्य मन्दिर रहेको छ। कोटी हवनको चाहिँ तपाईँहरूले दर्शन गर्नुहोला। यस्तो छ यहाँको चाहिँ दृश्य। हामी तपाईँहरूलाई देखाउँदै देखाउँदै अगाडि बढिरहेका छौँ। आज यहाँ केही विशेष कार्यक्रम पनि भइरहेको मैले देखेँ। धेरै मानिसहरू चाहिँ यहाँ आउनु भएको छ, तपाईँहरूलाई मैले देखाइरहेको छु। र यस पवित्र स्थानमा आउन साथ तपाईँहरूलाई चाहिँ आफ्नो मनोकामना पुरा हुने विश्वास समेत गरिन्छ। सबैजना घुमफिर गर्न आउनुहोला। यहाँ चाहिँ विभिन्न बन्धुहरूको भवन चाहिँ रहेको छ। यो मुख्य स्थान पनि हो यो कोटी हवनको चाहिँ। र यहाँ पर्यटकहरू यसो आउने, फोटो खिच्ने चाहिँ गर्नुहुन्छ। पसलहरू रहेको छ भने विभिन्न सामानहरू चाहिँ यहाँ पाउन सकिन्छ। चाहिँ खानेकुराहरू, परिकारहरू, विभिन्न कुराहरू चाहिँ यहाँ देख्न सकिन्छ। निकै भिडभाड बढिरहेको छ मेला प्रेमी महानुभावहरूको। यहाँ चाहिँ भजन समेत गुन्जिरहेको छ। नाम हजुरको?
मन्चु नेपाल।
ए कति भयो व्यापार गर्नुभएको?
20 वर्ष भयो।
आमामामा, यही ठाउँमा?
यही हो, घर यही हो हाम्रो।
ए अनि के छ, कतिको बिक्री भइरहेछ?
बिक्री राम्रो भइरहेछ, बजार बेचेको राम्रो भएको छ।
ए लकडाउन अगाडि मजाले बिक्री।
अहिले छैन।
भिडभाड छ बाटोमा चाहिँ र ट्राफिक प्रहरीले पनि यतिखेर मेलामा चाहिँ सहजीकरण गरिरहनु भएको छ भने अलिअलि गर्दै भिड बढ्दैछ। अब हामी निस्क्यौँ। कता हो? यताबाट हो? जेब्रा क्रसिङ कता हो? Zebra crossing. ल अब हामी बाटो काट्दैछौँ। ल ल ल ल ल अब निस्क्यौँ न। खै कता हो? र यहाँ चाहिँ एकदमै धेरै भिडभाड बढिरहेको छ मेलामा। बाटो काट्नलाई समेत समस्या भइरहेको छ भने अब बाटो काटौँ न। अलिअलि गर्दै बाटो चाहिँ काट्न पर्ने स्थिति भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ स्कुल बस समेत चाहिँ आइरहेको छ। निकै धेरै सङ्ख्यामा चाहिँ सवारी साधनहरू आइरहेका छन् र यस्तो माहौल चाहिँ यहाँ हामी देख्न सक्छौँ।
ल, सबैजनालाई यस वर्षको माघे सङ्क्रान्ति यस्तै रह्यो भन्ने म जानकारी गराउन चाहन्छु। सबैजना घुम्नु होला। बदाम एक पोका किनौँ न। ल, यहाँ बदाम किन्ने काम हुँदैछ होइन? कसरी पोका होला? 50। ल, बदाम किनिदिनु होला है राम्रोसँग। अब चाहिँ भने लगभगै हामीले हाम्रो भिडियो बनाइसक्यौँ। यहाँ सिटी सफारी पनि अगाडि बढिरहेको छ र मैले, ओहो, बदाम हो, त्यो बदाम म पनि लिन्छु ल त्यसो भए। ल, यस वर्षको हामीले माई मेलामा चाहिँ विशेष भिडियो बनाएका छौँ। यो भिडियो सबैजनाले हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला।